व्यङ्ग्यात्मक छोटो अनि मिठो समाचार। नमस्कार, यो रेडियो भाङ हो। अहिले 101 10 बजेको समाचारमा म लाठीको लोग्ने च्यातिएको झोला बोक्नेको तर्फबाट फेरि पनि नमस्कार। सर्वप्रथम समाचारका प्रमुख शीर्षकहरू। 2 दर्जन सर्पहरू मरे ड्याङ्गु लाग्दा, कुकुरलाई आपत पर्यो बिरालोकी छोरीलाई भगाउँदा, घाँस काट्न हिँडेको शारदा खोलामा पल्टियो हात्ती, तिहारमा माइत जान लागेकी कुकुर्नीलाई हान्यो कमिलाले लात्ती। अब बाँकी समाचार विस्तारमा सुन्नुहोस्। झुलको प्रयोग नगरी जताभावी हिँडेको हुँदा झिँगाको टोकाइबाट बिरामी परेको सर्पलाई नजिकैको झाडीमा उपचारको क्रममा मरेको कुरा वरिष्ठ डाक्टर कुपिनाले जनाएका छन्। डाक्टर कुपिनाका अनुसार सर्पले झिँगालाई टोकेर ड्याङ्गु सारेको अनुमान गरेका छन्। विगत केही वर्षदेखि कुकुर्नीकी छोरी र बिरालो बीच गहिरो प्रेम सम्बन्ध रहेको कुकुर्नीकी छोरीको बिहे अन्तै गरिदिन लागेको भन्दै उनीहरू भागेको कुरा स्थानीय झल्लो प्रसाद लल्लुले जनाएका छन्। अब एकैछिन विश्रामको पालो। आउनुहोस् आउनुहोस् आउनुहोस्, गडेौलाको ताजा सुकुटी खानुहोस्, गडेौला जस्तै बलियो ज्यान बनाउनुहोस्। हाम्रा विशेषताहरू गडेौलाको ताजा मासु र सुकुटी पाइने आदि। सम्पर्कको लागि सम्पर्क ठाउँ उतानो खोला, सम्पर्क नम्बर 1 2 3 4 छैन, टेलिफोनको तार छैन, सिधै सम्पर्क गर्नुहोला। अब एकैछिनको व्यापारिक विश्रामपछि समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। लाखुटेको लागि भनी घाँस काट्न जाँदा शारदा नदीमा नदी तर्न खोज्दा हात्ती पल्टिएको कुरा स्थानीय माछाले जनाएको छ। तिहारमा टिका लगाउन माइत जान लागेको बेला बाटोमा कमिलाले लात्ती हानेको कुरा नजिकैको 3 पानीको झोल सिराको खोरले जनाएको छ। यति भन्दै मलाई पनि समाचारबाट आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।